안녕하세요 여러분, 잘 지냈어요? 오늘은 저는 특별한 날에 먹는 음식 대해서 이야기하겠습니다. 한국에서는 여러 가지 특별한 날 먹는 음식이 있습니다. 한국들이 특별한 날에 먹는 음식에는 무엇이 있을까요? 미역국은 생일날에 먹는 음식인데 소고기나 멸치 등 넣고 오래 끓여 만든 국물을 불린 미역을 넣고 끓인 국입니다. 미역국은 원래 어머니가 아기를 낳은 후에 먹는 음식입니다. 그래서 생일에 미역국을 먹는 것은 낳아주신 어머니의 은혜를 기억하고 감사한다는 의미를 가지고 있습니다. 한국 사람들은 특별한 날에 먹는 음식에는 무엇을 있을까요? 코리안 मान्छेहरूले चाहिँ स्पेसल ओकेजनमा खानेकुराहरू के के हुन् भनेर सोद्धाखेरिमा चाहिँ मि역गुक चाहिँ 설날이나 설날날에 먹는 음식인데 설날को दिनमा, नयाँ वर्षको दिनमा खाने भए तापनि 소고기나 멸치, गाईको मासु, 멸치 भनेको एन्चोबिज, सुकेको माछा हैन, दुङ नगो राखेर चाहिँ ओरे कुरो मान्दुन लामो समयसम्म चाहिँ उमालेर चाहिँ बनाउने खुङमुल बुल्लिन मियक नगो कुरिन इम्निदा भन्छ। सिमरिङ बिफ र एन्चोबिजहरू ब्रोथमा मिलाएर चाहिँ then adding उनीहरूले चाहिँ सोक सिक्विड समुद्री झारको चाहिँ त्यसलाई राखेर उनीहरूले त्यसको सुप बनाउने गर्दछन् र लामो समय चाहिँ उमाल्ने गर्दछन्। मियगुल उनले मियगुल चाहिँ पहिला चाहिँ ओरिजिनली चाहिँ उसले 어머니가 아기 낳은 후에 आमाले चाहिँ आफ्नो बच्चा जन्म दिइसकेपछि चाहिँ 먹는 खानेकुरा थियो। 그래서 생일에 미역국을 먹는 것은 낳아주신 어머니의 은혜를 기억하고 감사한다는 의미를 가지고 있습니다. त्यसले गर्दा चाहिँ जन्मदिनमा मियगुगुल 먹는 것은 जन्मदिनमा मियगुक खाने कुरा चाहिँ 낳아주신 जन्म दिएकी आमाको उनीहरूलाई उसलाई ट्रिब्युट दिनको लागि चाहिँ, उसलाई धन्यवाद गर्नको लागि चाहिँ र उनीहरूलाई सम्झिनको लागि चाहिँ र धन्यवाद दिनको लागि चाहिँ उनीहरूले खाने गरिने गरिन्छ। सामगेताङ चाहिँ कस्तो खाना हो भन्दाखेरि सामगेताङ 덥고 습한 여름 중 가장 더운 복날에 먹는 음식입니다. 삼계탕은 어린 달게 인삼이나 찹쌀, 밤, 마늘과 같이 건강에 좋은 재료를 넣고 푹 끓인 음식입니다. 여름에 땀이 많이 흘러 기운이 없을 때 삼계탕을 먹으면 새 힘이 납니다. 삼계탕 चाहिँ 덥고 गर्मी 습한 सुक्खा 여름에 दिनमा चाहिँ 여름को समयमा चाहिँ 가장 더운 복날에 सबैभन्दा अत्यन्त गर्मी हुने फोकनाल भनिन्छ, जुनमा चाहिँ जुन दिनहरू हुन्छ एकदम गर्मीको बेला हुन्छ, 3-4 दिनको दिन, त्यो बेलामा खाने खानेकुरा हो। 삼계탕은 어린 닭 भनेको चाहिँ यङ चिकन कुखुराको इन्चामिना भनेको चाहिँ उसको त्यो इन्चामिना छाप्छन्, जसमा चाहिँ जिन्सेङ, त्यसै गरी भाप, ग्लुटिनस राइट, मानुल भनेको लसुन भयो, जस्ता चाहिँ स्वास्थ्यको लागि राम्रो हुने छेरू इन्ग्रिडियन्ट्सहरू चाहिँ राखेर लामो समय चाहिँ राम्रोसँग डिप तरिकाले यसलाई बोइल गरिन्छ, कुरिन 음식입니다। 여름에 땀을 많이 흘러 기운이 없을 때 삼계탕을 먹으면 새 힘이 납니다। गर्मीको समयमा पसिना अति नै बढी भएको कारणले गर्दाखेरि चाहिँ यदि शरीरमा बल र शक्तिहरू कम भएको बेलामा चाहिँ सामगेताङ खायो भने चाहिँ नयाँ यसले चाहिँ रेस्टोर एनर्जीलाई रेस्टोर गरिदिन्छ। त्यसपछि तग्गुक भनेको के हो? तग्गुकको चाहिँ 설날에 아침에 온 가족이 둘러앉아 먹는 음식입니다. 떡국 चाहिँ तपाईँको सल्लाह नयाँ वर्षको दिनमा चाहिँ पुरै फ्यामिलीहरू ग्यादर भएर बसेर खाने खानेकुरा हो। तग्गुकुन 소고기 गाईको मासु, 멸치 एन्चोबिज सुकेको भुजिया, त्यसपछि दुम नगो राखेर चाहिँ ओरे कुरा राम्रो समय चाहिँ यसलाई उमालेर मान्दुन खुङमुरी बनाएको चाहिँ खुङमुल द सुपमा चाहिँ होइन्तकुल नगो, होइन्तक भनेको चाहिँ राइस केकलाई चाहिँ काटेर चाहिँ राखेर लामो समय चाहिँ कुरिन थाउम खेरान छिदानिना राखिसकेपछि चाहिँ त्यसपछि अन्डाको छिदान होइन, त्यसपछि तपाईँले स्ट्रिप्सहरू राख्ने, त्यसपछि सिविडहरू राख्ने, खिम, त्यसपछि र फा अनियन राखेर चाहिँ ओल्ल म खाने खानेकुरा हो। 한국 사람들이 떡국을 먹으면서 새해의 시작을 기념하니 서로 덕담을 주고받습니다. कोरियाका मान्छेहरू चाहिँ तकगुक खाएर खाँदै गर्दाखेरिमा चाहिँ नयाँ वर्षको सुरुवात गर्दै सेलिब्रेट गर्दै चाहिँ एकअर्कालाई चाहिँ विसेसहरू चाहिँ आदान प्रदान पनि गर्ने गर्दछन्।
Tteokguk is the dish that the whole family gathers to eat in the morning of the Lunar New Year. It is made by boiling white rice cakes in the broth that has been simmered for the long time with ingredients such as beef and anchovies, then topped with egg strips, seaweed or green onion before eating. Korean eat tteokguk and to celebrate the start of the new year, exchange well wishes with each other. है त। भनेपछि कोरियाको हामीले आज तिनवटा खानाको बारेमा पढ्यौँ, स्पेसल ओकेजनमा खाने खानेकुराहरू। फर्स्टमा रहेको छ मियगुक, त्यसपछि सामगेताङ र तकगुक। अब हामीले सुरुमा थोरै समराइज गर्नु पर्दाखेरिमा चाहिँ मियगुक कुन बेला खाइन्छ त? मियगुक खाने भनेको चाहिँ तपाईँको बर्थडेको दिनमा खाइने गरिदिन्छ प्राय, होइन? तर यो विभिन्न प्रकारको गाईको मासु, ब्रोथ, विभिन्न एन्चोबिजहरू मिसाएर लामो समयलाई बोइल गरेर बनाइन्छ भने, सिउरहरू गरेर बनाइन्छ भने यो चाहिँ प्राय ओरिजिनली चाहिँ आमालाई ट्रिब्युट दिनको लागि गएर खाने कुरा हो। आमाले बच्चा जन्म दिइसकेपछि उनलाई उसको यादमा चाहिँ उनलाई धन्यवाद दिनको लागि चाहिँ खाने खानेकुरा हो। यो चाहिँ मियगुक भयो। त्यसपछि सङ्गेताङ भनेको गर्मी, अत्यन्त गर्मी भएको दिनमा, समरको चाहिँ अत्यन्त गर्मी भएको भोकनालमा खाने हो। यो चाहिँ अब चिकनबाट चाहिँ विभिन्न मानुङ, होइन, चम्साल, छिन्चेङ जस्ता शरीरको लागि हेल्दी हुने खानेकुराहरू बनाउने उमारेर बनाइन्छ भने र यो खायो भने चाहिँ आफ्नो एनर्जी रिस्टोर गरिदिन्छ पसिना बढी बगेको दिनमा चाहिँ। त्यसपछि तग्गुक भनेको चाहिँ अब त्यही हो। तग्गुक पनि तपाईँको फ्यामिली मिलेर सल्लाहको बिहान चाहिँ नयाँ वर्षको दिनमा चाहिँ तग्गुक खाने गरिन्छ भने यो पनि राइस केकलाई बोइल गरेर तपाईँको गाईको मासु, होइन, मेल्स एन्चोबिजहरू चाहिँ राखेर राम्रोसँग उमालेर यसमा फेरि तग्गुक राइस केकहरू राखेर अन्डाको छिदान, किम्फा, लसुन, के अरे प्याजहरू जस्तो राखेर यसलाई बनाइन्छ र मान्छेहरूले यो खाँदै एकअर्कालाई आदान प्रदान गर्छन् विशेषहरू नयाँ वर्षको। र साथीहरू, तपाईँलाई केही मन पऱ्यो भने कृपया मलाई कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।